कुखुराको, ए सरी, खसीको टाउको सुप है, दाल। यहाँ चाहिँ आलुदम बना रहा हूँ मैं। प्र्याक्टिसमा हामी ठुमक ठुमक रिल्स बनाउन आँटेको छैन। खोइ देखाउँ त लु। होइन, एउटा इफेक्ट त्यो आँखाकोमा।
आउन भाइ, आउन। पैसा हाँस्नु आउन।
को हाँस्नु? म चाहिँ हाँस्नुलाई बडो गरेको।
I just want you to be happy and always be who you are.
हाम्रो घरमा खाना खानु, टिका लगाउनु आउँछ फुपूहरू, दिदी बहिनीहरू हो। हाम्रो बडा काकाको छोरा छोरीहरू, काकीहरू हो। यो चाहिँ अब म के भन्नु आँटेको, कुखुराको, ए सरी, खसीको टाउको सुप है। दाल अलिअलि चाहिँ पाक्यो, यहाँ करेला फ्राई गर्नु छ इलेक्सनमा हो। र अब बत्ती पनि छैन, मसला केले पिस्नु पर्ने हो। यहाँ टमेटो ग्राइन्ड गरेको छ, यसको आलुदम बनाउनुपर्छ। आलुदमको उयो कहाँ छ? आलु सेलियो होला। यहाँ आलुदमको लागि आलु सेलिँदैछ हो। ला, राइस कुकरमा भात पकाउनु पर्थ्यो, बत्ती छैन। अब हेर्दै जाउँ के के पकाउनुपर्छ। यहाँ चाहिँ आलुदम बना रहा हूँ मैं। कराईको भरि भएर अब यो अलिअलि ग्रेभी हालेर सुकेपछि चाहिँ खनाउँछु हो। र यसमा चाहिँ खसीको टाउको एन्ड खुट्टाको सुप पक रहा है। मम्मी को सर्दी लग रहा है। यहाँ साग है, साग त अहिले टाइम भएन त पकाएंगे। र हेर्दै गर्नुहोस् है, पानी चाहिँ परेको परेको छ बाहिर। पानी is still pouring भने जस्तो भइरहेको छ। वेदर चाहिँ यस्तो छ। आज हाम्रो सन्तानहरू आउँछन् सबैजना, सबैजना चाहिँ प्रायः जसो। City like a city. हाँ? छ नि हौ। फ्राई गर्दै हम एनर्जी ड्रिङ्क खा रहा है, प्रिडेटर एनर्जी ड्रिङ्क हम सुटका रहा है। यहाँ पे चिकन हम फ्राई कर रहा है। यहाँ छ चिकन अझै हो। अब प्रायः प्रायः पाकेको जस्तो छ। आलुदम एन्ड दाल, खसीको अब मासु पकाउँछ। अहिले चाहिँ यहाँ म करेला फ्राई गर्दैछु, करेला फ्राई हो। यहाँ चाहिँ करेला फ्राई गरेको। दसैँमा हाई प्रेसर हुन्छ नि खसीको मासु खाएर, अन्त यसलाई चाहिँ मेन्टेन गर्ने पनि चाहिएन। इधर में हम चिकन वाह पका रहा है। खसीको मासु नखानेलाई चाहिँ चिकन वाह। त्यसमा चाहिँ फर्स्ट नाम चाहिँ मेरै हो, म खाँदिनँ नि त। अरू पनि हुन्छ अब एक दुईजना नखाने होइन, तिनीहरूले चाहिँ चिकन वाह खान्छ।
No light.
ए, मनिषाहरूलाई पनि बोला त, मनिषा र ज्वाइँलाई।
कालो न कालो भाइ, पुष्कर त एडिट गर्छ होला नि त। यो फुपूलाई दिनु। कस्तो अँध्यारो है।
खुट्टा नछुनु न।
मनिषाहरूलाई बोलाउनु। मनिषाहरू बस्नु।
किन नछुनु?
उता बस्नु।
किन नछुनु खुट्टा?
हँ?
भाउजू खुट्टा नछुनु, किन नछुनु?
यता बस्यो भने पो राम्रो हुँदो रहेछ।
यो लगाऊ, रातो टिका, यसपालि टिका अर्कै त उयो भयो त नि।
उनीहरूको उज्यालो आयो त। फुपाहरूको त कालो न कालो, तिम्रो फोहोर।
ए, म पनि अहिले हेर्नु जानु पर्यो।
25,000को किनेको थिएँ मैले।
नानी आऊ भित्रै। क्या कोरियन ट्रिटमेन्ट पो राम्रो हुन्छ त हेयरको त। Korean treatment. Korean treatment, क्याराटिनहरू कोरियन त हो। अँ, पार्लरतिर।
गर न बहिनी।
यहाँ हाम्रो बहिनी ज्वाइँले टिका लगाउँदैछ, यहाँ फुपू, यहाँ फुपा, यहाँ शिखा आइपुगेछन्। भानिज, भानिज बस।
यो त निकाल न ब्लगमा नि।
आमा, रिल्स बनाउनुको लागि अरे। फोन तिमीहरूतिर बत्ती छ?
यो ज्वाइँलाई दिनु, ज्वाइँलाई।
अन्त म त हिजो अस्ति ड्रेस पनि फेरि मैले पनि त। अन्त अरू? अन्त अरू एपेन्डिक्स।
यसको त हाम्रो पनि त गरेको। सुतार त सुतार यस्तो हेरेको।
पहिला दक्षिणा थापिहाल्छ, त्यहाँदेखि पो ढोक्नु छ त। खाली खाली कहीँ ठोक्छ क्या हो?
थाहा छ, मम्मीलाई बनाएको रहेछ कि, अन्त मलाई पनि दिँदा यस्तो यस्तो हुन्छ, तिमी सुतार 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 मैले आफै छानेको त। यत्रो बडो बाहिरैबाट त्यो।
नि फुपा।
को? को काफरे नि को? फुपू? तपाईँ काफरे? किन डराएको? ए, बस्नेतहरू पनि डराउँछ क्या कहिले? यता हेर न। यहाँ भेट्न भने चाहिँ फुपा फुपूहरूले खाना के चाहियो खाना? मनुजा भात खाऊ न अलिक। खोइ बन्दन दिदीहरू? बन्दन दिदीहरूको भ्लग्स बनाउन। कहाँ देखेँ तपाईँलाई अन्त? यहाँ हाम्रो प्यारी दिदी आएको छ। अब यो तपाईँको पनि फेसबुक पुरा आउँछ होइन, दुईजनाले ठोक्का ठोक्की बनाएर भिडियो बनाएर चल मरे चाड्छ। खोइ स्नेहरू? हाम्रो आमा एन्ड काकी भागिङ। देखाउँदैछु यहाँ भाउजू र काकी हुनुहुन्छ। काकी कसो होइन, उज्यालो तपाईँहरू लाइटमा आइरहेको छ नि त।
ढोक्नु पर्छ
खुट्टामा। भाउजू आमासम्मको खुट्टामा ढोक्नुपर्छ। भाउजूहरू आमासम्मको खुट्टामा ढोक्नुपर्छ। के भनेको? नियमको त मलाई भन न। नियम त मलाई भन। भाउजू आमासम्म भोलिको दिनमा आमा बाउ केही भयो भने भाउजू। त्यस्तो सिक्नुपर्छ। पुष्करहरूकोमा? पुष्करहरूकोमा, पुष्करहरूकोमा। काकाहरूको, बिन्ताहरूकोमा। तिमीहरू चाहिँ कहाँ छ?
नचिनेहरू को रे? नचिनेहरू को रे? ओइ, बिन्ताहरू नचिनेहरू को रे?
चिन्यो।
बाबा पर्दैन।
काकीको आमा।
के
अब दही छैन।
जाँदै गरेको पनि बनाइदिनु नि एउटा भ्लग।
एकछिन है।
के यस्तो उनीहरू जानु? फुपूहरू जानु हुँदैछ भन न, भन।
फुपूहरू जानु हुँदैछ अरे, बाई।
कहाँबाट आउनु भएको? ए, झोली छेउमा। हाम्रो झुमा, झुमा दिदी।
यो, यो।
को हो?
नम्रता। बजाउन उत्ताने मुसा जस्तो भइसक्यो भुँडी पल्टेर। औ, बजा न, उत्ताने मुसा जस्तो भइसक्यो भुँडी पल्टेर।
के भयो अरे? के?
भास्कर दा हौ।
चप्पल पो लाउनु पर्यो, चिसो भयो खुट्टा।
स्लिम भएको जस्तो बात गर्छ त है।
दसैँको नि, अब हामी ठुल्ठुलो बुढी भइसकेको मान्छे होइन?
अस्ति मरौमा होइन, त्यही काममा।
टिका भित्र
त्यस्तो छ नि त, त्यो कोरा बसेको थियो कि। भनेपछि घाँटी काट्यो।
त्यही होइन, पुष्करको फोटो त्यही है फोन।
म त यसै भनेको त। दिदीहरूले भनेको।
टाउकोमा टाउको छोप्नुपर्छ टिका लाउँदा अरे कि पर्दैन नि त्यो पर्छ।
खासमा त पर्छ नि।
बिहा गरेकोले पर्छ के गर्नेले?
कन्याहरूले पनि गर्दा
पर्छ अरे। राईको घरमा पर्छ भन्छ मलाई।
टिका कहिले पनि खाली।
होइन, हो त, मन्दिरहरू जाँदाखेरि कहिले पनि खाली शिर।
ए।
भाइ, भाइ, एकछिन गरिदिनुहोस् न भिडियो ल। आउँदैछु ल।
यिनीहरू राई नि त मामा हेर्दैछ त।
को?
यिनीहरूको मामा राई होइन, हेर्दैछ आँखा।
होइन, हो हो, मन्दिर केटीहरू भएर मन्दिरहरू खाली शिर कहिले पस्नु हुँदैन कि त।
आज होइन, म माथि गएको थिएँ नि त।
अन्य केटीहरूले बिहा गरेको मान्छेलाई।
छोरा मान्छेले शिर खाली लगाउनु हुन्छ, टोपी सानो भए पनि लगाएर टिका लाउनुपर्छ। अमृतसरमा तिमीहरूलाई दिन्छ त्यसै पस्नु के भनेको?
अमृतसरमा
भगवान्को दर्शन गर्दाखेरि जुनै पनि मन्दिरमा
जुनै पनि मन्दिरमा केटीहरू खाली शिर नपस्नु।
भयो भयो, बिचमा गोलो भयो भयो भयो।
म त
भयो।
लगाइदिन्छ हौ बुवा मजाले।
म त मजाले मजाले लगाइदिनु मलाई। उता माथि उसको साथीको घरमा।
मैले पलाउ ढुकुर लगाएर भनेको।
टिका त भक्कु लगाएको त राम्रो त।
ट्याप्पै मनपर्छ मलाई चाहिँ टिका।
तिमीहरूलाई त नक्कल पार्नु छ होला त्यो केटीहरूलाई।
मलाई त ट्याप्पै मनपर्छ टिका चाहिँ।
अझै लगायो भने।
ओइ,
फर्स्टमा लगाइदिनु।
ओइ, यसरी हिँड्दा त
हात त।
किन हौ, भएन हौ, यत्रो साल हेरेँ त हौ, एक्लै हिँड्नु न। होइन, यत्रो साल बुढासँग हेरेर अब एक्लै हेर्नु न, अल्छी लाग्दैन।
भनेपछि तँलाई पनि एहसास हुन्छ।
एहसास हुन्छ।
ठुलो ठुलो नु ल नानी, त मेरो हात दुख्यो हौ, यो आउँछ मलाई त हात यस्तो ठाडो गर्नै सक्दैन।
यस्तो अल्छी लाग्छ कि।
यस्तो दुख्छ मलाई त, कट हुन्छ यो।
अब को चाहिँ टिका लाउनु भइसक्यो होइन?
अब
भयो, मारिदेऊ। मामाको त हुँदैन, खुट्टामा पनि हुँदैन मामा।
दसैँको अब खाइसक्यो, यिनीहरूले पनि खाइसक्नु आँट्यो। यिनीहरूले त झन् यतिकति चरा जस्तो खाँदो रहेछ।
कहाँ हौ, भर्खर खाएको होइन, कस्तो मिठो भएछ सुप।
सुप मिठो भयो? अलि खाऊ न। भयो। बिचरा बडीले चाहिँ यहाँ भाँडा मलाई जोड्छ। अब बडीहरू भएर गर्नै पऱ्यो है। डिपार्टमेन्ट कडा छ। अह, छोरी नै हो। छोरीले त मानमनी त दसैँमा दामी पाउँछ नि।
बलियो थियो होला नि त।
सुता दिन्छ त।
मुली चाहिँ नखिचे पुष्पा तेरो म फेरि नाच्छ।
त्यही त, भात एकछिन न।
बिहानदेखिको भोकै हो।
बुझ्नु
I'm back in town.
ए, प्र्याक्टिसमा हामी ठुमक ठुमक रिल्स बनाउन आँटेको न। खोइ देखाउँ त, लु देखाउँ त ठुमक ठुमकको। नमस्ते गर्नु अरे, नमस्ते गर्नु अरे। होइन हौ, यो ठुमक ठुमक एउटा रिल्स बनाउने हेर न मिहिनेत। होइन हौ। यिनीहरू त लिपस्टिकहरू लाउँदा त्यो एउटा रिल्स बनाउनुको लागि यहाँ हेर। होइन हौ, एउटा इफेक्ट त्यो आँखाको माथि हेर्नु न, लाली लगाएछ। मऱ्यो हाँस उठेर। यिनीहरू के छ र हँसाएको? एउटा रिल्स बनाउनु यस्तो भनेपछि त अन्त यिनीहरूले त प्रोफेसनल रिल्सहरू बनाउनु भए के गर्थ्यो होला? छिटो न। होइन, त्यो झिलिङलिङहरू चाहिँ किन लगाएको?
यत्तिकै बसोस् न, फोटोहरू खिचोस् कि भएको।
ठुमकहरू अहिले यहाँ आइपुगेको छ। ठुमक ठुमकहरू यहाँ आइपुगेको छ अहिले।
तर मेरो त मेकअप छैन नि, लिपस्टिक ओन्ली। बियरले सबै भित्र पस्छ।
ठुमक ठुमकमा सबै रेडी भएर बसिरहेको छ। अब हामी अब ठुमक ठुमक गर्न आँटेको छु।
Photo with the camera.
मेरो फोनमा पनि।
यता आउनु छेमा।
तपाईँ पुर्को आयो। लु, 1, 2।
अब यहाँ फोटोग्राफरहरू छ, यहाँ मोडलहरू छ, माडलहरू छ।
Oh my God.
बुइ।
रेडी।
बिहान 7 बजीदेखि
नबोल्नु न।
के बिघ्न बोलेकै, यो उपर गर्दैछ।
तपाईँसँग, तिमीसँग आउँदैछ त खोइ।
के साह्रो है?
उसो बनाउन भाइ, आउन। उसो हाँस्नु आउन।
को हाँस्नु? म चाहिँ हाँस्नुलाई बडो गरेको, हाँस्नु बडो गरेको मलाई, हाँस्नु बडो गरेको। बडा काकाकोमा टिका लाउनु जाने होइन, बडाकोमा त नगए पनि हुन्छ। हामी दुईजना हिरो हिरोइनको सुटिङ हुँदैछ यहाँ, सुटिङ गर्ने शिखा। अब बुढाबुढीको बिचमा जान्छ अरे फेरि। यहाँ सुजातिर दिदी मलाई आमाले टिका लगाइदिँदैछ। एकछिन टिका लगाइसक्ने त्यो आउनु न। श्रुति उता जाऊ। भन्नु दिदी, आउनु न, टिका लगाइसकेदेखि जान्छ।
मलाई दिएन।
भरे दुख्यो।
सुपारी बोकेको छुइनँ एउटा। कस्तो खानु मन लाग्दैछ।
कति निकाल्नु?
तपाईँलाई चाहिँ निकाल्नु नि त्यहाँ बसेको त उसलाई।
अब मलाई पनि दिनु न।
आम्मामा, वाट्सएपमा 186 वटा आइरहेको छ तिम्रो।
मलाई पनि दिनु न सुपारी, सुपारी मलाई पनि दिनु न।
छैन रहेछ।
प्लिज, थाहा छैन, कमेन्ट्स प्लिज सेयर, ओके?
आमै।
तेरोमा सबभन्दा बेसी लाइक त मेरो र कमेन्ट्स पनि सबै बटुलेछ भने मेरो त काम छोडेको हुँदैन होला, याद गर ल।
जिस्केको।
अय्यो, हजारहरू पो पर्यो।
कसको आउँदैछ पैसा?
मेरो $100 नाघिसक्यो।
अन्त पिन्ता दिदीको त एउटा फोटो हालेको पनि पुरा पैसा आउँछ भन्छ त हौ, के त्यस्तो चाहिँ?
भिडियोबाट भन्दा। हँ? राम्रै छ, ठिकै छ।
मलाई पनि पार्नु ल, तँलाई लगेको छैन, यसो।
अँ, मार्क जुकरबर्गको पैसा बेसी भएको छ र तपाईँहरूलाई लान्छ नि अब। त्यही त।
कुन दिन कहाँनिर ब्लगमै पारिदिन्छ।
I just want you to be happy.